हेलो there students, आज हामी पढ्दैछौँ क्लास 12 को बोर्ड एक्जाममा आउने स्योर क्वेसन है, 3 मार्क्समा आउँछ। त्यो छ एकाउन्टिङ फर डिभेन्चर। यसमा हामी गर्छौँ डिभेन्चर इस्यु गरेको र रिडेम्सन गरेको इन्ट्री गर्छौँ। यदि हजुरलाई 3मा 3 स्योर गर्नु छ भने चाहिँ do watch this video completely. मैले आज एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन बोर्डमै आएको क्वेसन गराउँदैछु। सो सँगै गरौँ, कपी पेन ल्याएर सँगै गरौँ है त। सो आज मैले क्वेसन ल्याएको छु 12 को 1276 GI question number 12 मा सोधेको छ। यहाँ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ 10% डिभेन्चर अफ 100 इच 10,000 किताहरू चाहिँ इस्यु गरेको छौँ। सुरुमा 10% डिस्काउन्टमा इस्यु गरेको छौँ र रिडिम गर्ने बेला चाहिँ पारमा रिडिम गरेको छौँ है। ल अब यस्तो केसमा हामी गरिहालौँ, फर्मेट रेडी गरौँ है त। मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि फर्मेट रेडी भयो होला। सुरु गरौँ है त क्वेसन हेरेर। सो हामीले 10% डिभेन्चर कति किता इस्यु गरेको छौँ? 10,000 युनिट्स है। सो हामीले 10,000 युनिट्स इस्यु गरेको छौँ 10% डिभेन्चर डिस्काउन्टमा होइन त। सो हाम्रो पैसा त आउनु भयो इस्यु गर्ने बेला। सो ब्याङ्क एकाउन्ट डेबिट यो त 100% हुन्छ। सो ब्याङ्क एकाउन्ट डेबिट कति पैसा आउँछ त? 10,000 सेयर इस्यु गरेको छौँ होइन। सो 10,000 इन्टु एक किताबमा कति लिन्छौँ त? 100 रुपिज हो होइन नि, त्योभन्दा कम लिन्छौँ, 10% डिस्काउन्ट भनेपछि जम्मा 90 रुपियाँ लिन्छौँ। भनेपछि कति आयो त? 9 लाख। अब एक लाइन खाली छोडिदिउँ, टु यो 10% डिभेन्चर हाम्रो लाइबिलिटी त बढ्छ, सो त्यही भएर यो त 100% हुन्छ है। सो 10% डिभेन्चर अकाउन्ट यो कति हुन्छ त? 10,000 युनिट्स नै हो पनि, इन्टु एक युनिट कति भ्यालु? 100 है। सो यो 10 लाख आयो। सो कता पुगेन? डेबिट साइडमा पुगेन, कति? 1 लाख। किन नपुग्यो होला त? किन भन्दाखेरि हामीले इस्यु गर्ने बेला डिस्काउन्ट दिएको छौँ है। सो त्यही भएर यहाँ लेख्छौँ डेबिटमा त्यही discount on issue of debenture account debit. यहाँ पनि एमाउन्ट लेख्छौँ, कसरी आएको? 10,000 इन्टु 10 रुपिज। ल डन। सो यो फर्स्ट इन्ट्री भयो, यसको नेरेसन लेखिदिउँ, being 10,000 comma 10% debenture issued at par. Done. अब सेकेन्ड इन्ट्री, हामी सेकेन्ड इन्ट्री के हो अब? रिडेम्सन इन्ट्री। अब पैसा पनि त फिर्ता गर्नु पऱ्यो, सो रिडेम्सन इन्ट्री है। अब आफ्टर कति इयर्स? आफ्टर यहाँ हामीले कति इयर्स क्वेसनमा भनेको रहन्छ, ल ठिकै छ। जस रिडिम गऱ्यौँ पारमा है, रिडिम गर्ने पारमा रिडिम गऱ्यौँ। सो अब लोन त घट्ने भयो, हाम्रो लोन त घट्ने भयो, लोन घटेपछि के हुन्छ? डेबिट हुन्छ। सो यहाँ लोन भनेको डिभेन्चर हो, सो लेखौँ है त। So 10% account, 10% debenture account debit. कतिको लोन घट्छ त? हाम्रो त त्यही 10,000 युनिट्स नै हो। एक किताको 100 नै लिएको थियौँ सुरुमा होइन, 100 त पार भ्यालु, जहिले पनि पार भ्यालु लेख्नुपर्छ है यहाँ चाहिँ। सो यहाँ डेबिटमा कति भयो त? 10 लाख। ल अब पैसा तिर्ने एक लाइन खाली छोडिदिउँ है त। पैसा तिर्नेमा कति तिर्यो त हामीले? Bank account to bank account पारमा रिडिम गरेको छौँ भनेपछि तिर्नेमा पनि त्यही पार भ्यालु नै तिर्यौँ, यही 10,000 इन्टु 100, सो 10 लाख। ल सो डेबिट क्रेडिट बराबर आयो, यहाँ केही पनि अरू चाहिएन। सो डाइरेक्ट लेखिदिन्छौँ being 10,000 10% debenture redeemed at par. Done. ल हजुरको 3मा 3 स्योर भयो है। यही त फाइनल सोल्युसन। अब just amount debit amount credit amount जोडौँ। Done. Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। Don't forget to comment, like, subscribe my YouTube channel. Bye bye, take have a great day.